हेलो एभ्रिवान, लासो अनि नमस्ते। तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म मेरो गाउँघरमा चाहिँ के के फलिरहेछ है, तरकारीहरू फलफुलहरू के के फलिरहेछ त्योहरू देखाउन जाँदैछु ल। सुरुमा त खुर्सानी बोट है, यहाँ यो चाहिँ बाल्टिनमा रोपे हो। यो खुर्सानी चाहिँ किन यसरी राम्रो फल्यो भन्दाखेरि यहाँ छ नि ब्रस तिनटा यसरी गाड्यो भने चाहिँ एकदम खतरा राम्रोसँग फल्ने।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अनि यो चाहिँ मेवाको बोट भयो। अनि यहाँ चाहिँ गिरौला छ, फेरि अर्को गिरौला चाहिँ कता लुकिरहेको गिरौला, यो भित्र गिरौला रहेको छ गाई चाहिँ। गिरौला चाहिँ मलाई एकदम मनपर्छ है, कति धेरै मान्छेलाई त मन पनि पर्दैन होला। मेवा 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 हेर्न सक्नुहुन्छ कस्तो राम्रोसँग फलिरहेछ। यो सबै योहरू सबै यो जडीबुटीहरू औषधिहरू है, त्योहरू यो सबै काम लाग्ने चिजहरू हो खानलाई मिल्यो है। हरेक बिमारी हुँदाखेरि पनि युज हुन आउने बोट बिरुवाहरू मात्र छ हाम्रो यहाँ चाहिँ। त्यति अरू काम नलाग्ने फुलहरू चाहिँ खासै रोप्दैन। आजभोलि सबै ठाउँमा मकै त सबै ठाउँमा देख्न सकिन्छ है। मकै बाहेक अरू अब कुनै कुनै चिज चाहिँ हाम्रो घरमा मात्र छ। त्यो चिज चाहिँ अब के होला त, केही छैन ल। गाइस म चाहिँ घरबाट अलिकति माथि चढेँ है, यो बारीतिर। बारीमा चाहिँ हाम्रो खुर्सानी पनि रहेको छ, धेरै त छैन, अलिकति यो माछिम खुर्सानी भन्ने तरकारी खानलाई चाहिँ रोप्नु भएको रहेछ बुवा मम्मीले। अहिले भर्खर भर्खर फल्दै रहेछ, गोठ्नु पर्ने पनि टन्नै छ बारीतिर। अब यो सबै गोठमेल गर्ने काम चाहिँ मेरो हो है। अब गोठमेल गर्ने बेला भिडियो बनाउनु चाहिँ मान्छे पनि छैन, त्यही भएर भिडियो चाहिँ बनाउँदैन। खुर्सानी चाहिँ म देखाउन जाँदैछु ल तपाईँहरूलाई। यो चाहिँ खुर्सानी हो है, खुर्सानी उता पारीसम्म छ अनि यतापट्टि पनि रहेको छ। अनि यहाँबाट चाहिँ मौसम चाहिँ यस्तो छ है यो ठाउँको चाहिँ अहिले चाहिँ सर्लक्क यस्तो छ, यस्तो बवाल देख्छ नि यो बर्खामा यो ठाउँ, आमामा धेरै नै बवाल छ गाइस होइन। अनि यो चाहिँ हाम्रो मकै बारी, या मकै बारी माथि चाहिँ गुम्बा। यो गुम्बा चाहिँ डाँडामा रहेको छ। यो डाँडामा चाहिँ जति गर्मी भए पनि हावा चाहिँ एकै नासैले चलिरहन्छ। आमामामा कति लामो चिचिन्डो है, यति लामो त मैले कहिले पनि देखाएको थिएन।
होइन होला।
अहिले चाहिँ झारसार उखालेर अहिले चाहिँ अलिकति अझै माथि डाँडामा चढेँ म। बारीतिरै घुमघाम कार्यक्रम हो आज है। मकै यस्तो छ है, बिग्रिएको छ, राम्रो भएको छैन यसपालि मकै। अब मल जल के के पुगेन पुगेन मकैलाई। मकै चाहिँ दुम्सी पनि आउँदो रहेछ यता, दुम्सी आएर दुम्सीले मकै पनि सखापै पारेको भन्ने चाहिँ सुनेको थियो है। कता कता खायो त्यो चाहिँ भेटा छैन। जे होस् हामी खेती किसानीले चाहिँ अब हरेक बालीहरू लाउँछ है, लाएपछि चाहिँ हरेक किरा फट्याङ्ग्रा चराचुरुङ्गी सबैले खाएर चाहिँ बाँकी भएको चाहिँ हामीले घरभित्र भित्राउनु पाउँछ। सबैले खुवाएर सबैले पुऱ्याएर भनौँ न होइन, त्यसपछि बल्ल बाँकी बसेको चाहिँ हामीले घरभित्र भित्राउने हो। मकै बारीमा भिडियो गर्नु पनि गाह्रो है, के गर्नु, यस्तै छ जिन्दगी। यता दुम्सीले ढालेको अवस्था, मकै दुम्सीले ढालेको है यतातिर है, यसरी खाएछ, यसरी खाएछ। यो दुम्सीले मकै त टन्नै खाएछ है। अब बाँदर पनि आउँछ खान्छ, दुम्सी पनि आउँछ खान्छ है, सबै गर्छ। यो बर्खा नजाउन्जेल चाहिँ मेरो ड्युटी यस्तै हो, यो बारीतिर बस्ने, मकै हेर्ने, के केले खाएको छ है, के के आउँछ लखट्ने, यस्तै हो। बर्खाभरि चाहिँ यो बाँदर हेर्नलाई अनि बाँदर हेरेर यहाँ बस्नलाई हामीले चाहिँ एउटा यो बनाएको हुन्छ कि के यो हाम्रो तामाङ भाषामा चाहिँ ब्राङ भन्छ, अब नेपाली भाषामा के हो त्यो चाहिँ थाहा छैन है। त्यो चाहिँ यस्तो गोठ जस्तै हुन्छ। यो हो म्याट स्याट सिरानीहरू ल्याएर राखेको छ मैले चाहिँ। अब यहाँ सुत्नुपर्छ निन्द्रा लाग्ने बेला। दायाँ बायाँ वरिपरि घर छैन है, घर भनेको यता मात्र हो, यता केही पनि छैन। यताबाट चाहिँ बाँदरहरू टन्नै आउँछ। अब बाँदर हेर्नु पर्यो, बाँदर हेरेन भने त अब घरमा एउटै भित्राउनु पाउँदैन, सबै खाइहाल्छ। के गर्नु, एकजना मान्छेको काम चाहिँ बाँदर हेर्ने मात्र हुन्छ। अरू भनेको खाना साना पकाउने, बाख्रा साख्रा घाँस दाउरा भनेको चाहिँ अरूले हेर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ गुम्बा है, गुम्बा छ। यो गुम्बामा चाहिँ चढ्छु म। यो गुम्बामा चढेर चाहिँ तल लेउट, जम्बू, बसमाडे, भोर्ले, पदम पोखरी है, बस्तीपुर सबै ठाउँ चाहिँ देख्छ होइन। यो भिडियोमा त्यो देखाउँछु। अब अरूले ड्रोन सर्ट हो कि ड्रोन सुट हान्छ होइन, मसँग चाहिँ ड्रोन पनि छैन, केही पनि छैन। यो एउटा हातको भरमा, यो मोबाइलको भरमा हो। यो डाँडाबाट चाहिँ सबै देखिन्छ अनि ड्रोन सुट जस्तै खत्रै हुन्छ मेरो पनि भनेर चाहिँ नभन, त्यति सम्झेर चाहिँ सबैले हेर्नु होला। अब चाहिँ म यो तलतिरको भिडियो देखाउँछु है त। म चाहिँ डाँडामा आइपुगेँ, मैले अब देखाउँछु ल। पहिला सुरुमा बस्तीपुर देखाउँछु, रुखहरूले अलिअलि छेक्ने रहेछ। बस्तीपुर सुरुमा देखाउँछु, अनि त्यसपछि जम्बू, अनि त्यसपछि लेउट देखाउँछु। अरू पदम पोखरी भोर्लेहरू पनि देखिन्छ यो भिडियोबाट। तर यो बसमाडी चाहिँ अलिकति नभ्याउने रहेछ। यो चाहिँ बस्तीपुर हो होइन। अनि त्यसपछि उता चाहिँ अब पालदमार, सीताकाली के के भन्छ अब ठाउँको नाम मलाई पनि खासै थाहा छैन। अनि त्यसपछि मुनि चाहिँ जम्बू पो है। जम्बूको यहाँ एउटा गुम्बा, जम्बूमा गुम्बा छ, एकदम राम्रो गुम्बा छ यहाँ। यो गुम्बा भयो जम्बूको। यता चाहिँ लेउट है, यहाँबाट लेउट ग्राउन्ड पनि देख्न सकिन्छ है। लेउट ग्राउन्ड अब बनाएको एक वर्ष भएको बनाएको, अहिले चाहिँ लाथालिङ्ग छ है। अहिले बलसल पनि खेल्दैन क्यारे त्यहाँ, रहेछ, मर्मत गर्नुपर्ने अझै छ। ल यो पारेको चाहिँ पदम भोर्ले भयो, पदम पोखरी, अनि त्यसपछि उता हात्तीगौडा अनि गरिब डाँडा भन्छ है। यता चाहिँ पदम पोखरी हो। यति नै हो यहाँबाट देखिने चाहिँ। यो रुखहरूले गर्दाखेरि अलिकति राम्रोसँग चाहिँ देखाउन पाएन है अस्ति नै त। अब अलिकति चैत वैशाखमा अब रुखमा पात पनि थिएन, हामीले यसो अलिकति देखेको थियो कि वरिपरि। योपालि राम्रोसँग देखाउन पाएन है। अनि यो गुम्बा चाहिँ बनेको चाहिँ लगभग टन्नै भइसक्यो। सुरुमा चाहिँ यो गाउँको यो लेसमानी गाउँ है, ज्यामिरे, यता कालटारी, बाँसघारी, यो यताउति वरिपरि सबै सबै ठाउँको मान्छेले चाहिँ श्रमदान गरेर है, गरेर पैसा उठाएर चाहिँ बनाएको गुम्बा। पहिला सुरुमा चाहिँ एउटा ठिक्कको बनाउन सक्यो है, पछि फेरि भूकम्प आएपछि चाहिँ बजेट परेर अहिले चाहिँ यो गुम्बा यत्रो बनाएको हो होइन। यो गुम्बा पनि सञ्चालन पनि भइसक्यो। हामीले सञ्चालन भएको उद्घाटन गरेको भिडियो पनि हालेको थिएँ मैले। त्यो बेला चाहिँ यो किचन चाहिँ बनाएको थिएन, यो पछाडि किचनको लागि बनाएको हो भर्खर भर्खर। अहिले किचन पनि रेडी भइसकेको रहेछ। अनि त्यसपछि यो चाहिँ कम्पाउन्ड भयो। बजेट पुरै नपुगेको कारणले चाहिँ यो अहिले आधी मात्र बनाएको छ। अब फेरि पछिको पल्टमा चाहिँ पुरै कम्पाउन्ड बनाउँछ होला पक्कै पनि। अहिले गुम्बा चाहिँ बन्द छ है, गुम्बामा कोही पनि छैन, कोही पनि बस्नुहुन्न। पूजापाठ त गर्नुपर्ने मान्छे गर्ने, पूजापाठ भन्नाले अब सामान्य हामी गाउँको मान्छेले गर्ने हो। अहिले लामा चाहिँ बस्नुहुन्न, केही समयपछि बस्नुहुन्छ होला। बारी डुलेर सकेर गुम्बा पनि आएर गुम्बा वरिपरि तलतिर पनि हेरेर पनि सकियो। अब घरतिर जाने बेला पनि भयो होइन। एकचोटि यो तलतिरबाट देख्ने चाहिँ भन्नाले अलि भोर्ले पदमपोखरी ठुल्थलीबाट देख्छ नि यो सेतो भिर, सेतो भिर, सेतो डाँडा, अब सेतो भिर भन्छ मान्छेहरूले, त्यो सेतो डाँडा चाहिँ उयो हो है। सेतो डाँडा चाहिँ यो हो। अहिले अलिकति उयो देखाएको छैन। यो पहिला 50 सालमा चाहिँ यो पहिरो गएर चाहिँ यस्तो भएर रहेछ। पहिला यो यति ठुलो खोला पनि थिएन रहेछ यहाँ। त्यही 50 सालको महामारीले गर्दाखेरि पहिरो गएर चाहिँ यत्रो खोला भएको रहेछ यहाँ। अब यहाँ चाहिँ एउटा खतरा ल, ट्याक्कै खतरा के ठाउँ त त्यस्तै हो। ट्याक्कै यो हरियो खरहरूले गर्दाखेरि दामी देखिरहेछ यहाँ। बजारतिर चाहिँ पानी परिरहेछ है। यो चाहिँ बसमाडी हो, यो बसमाडी अनि त्यसपछि नलपुर। ल साथीहरू, म चाहिँ अहिले यो नास्पातीको बोटमा आएको है। अस्ति भर्खर खाएको जस्तो लागेको थियो, कति चाँडो एक वर्ष भएर फेरि फल्न सुरु गरिसक्यो। नास्पाती पनि टन्नै फलेको छ, तर टिप्न चाहिँ सक्दैन, अग्लो अग्लो ठाउँमा छ है। अरिङ्गालले पनि खासै खान दिँदैन, अरिङ्गाल आएर मान्छेहरूलाई लखट्छ। नास्पाती चाहिँ टन्नै फलेको छ ल है। नास्पाती हेर्नुहोस् है त। ल यहाँ नास्पाती रहेको छ। यहाँ है अलिकति जुम नगर्दा त्यति नदेख्ने रहेछ। ओ कति कालो, कति अग्लो रुख, यस्तै हो, झलमल्ल छ नास्पाती चाहिँ। हामी यो बेच्दैन, हामी खाने मात्र हो, गाउँघरमा बाँड्ने खाने गर्छौँ हामी चाहिँ। यो सबै झरेर कुहिन्छ बर्खामा चाहिँ। अरू फलफुल भने त्यस्तै हो, भुइँ कटहरहरू फलेको छैन आजभोलि। अब यहाँ एउटा यो चाहिँ के छ भने भुइँस्याउ पनि छ हाम्रो यहाँ। यो चाहिँ अलिक गर्मी समयमा खाने हो, शीतलको लागि खानको लागि चाहिँ हो। त्यसको शीतल दिन्छ अरे भन्ने कुरा चाहिँ सुनेको। त्यो चाहिँ हामी चैत वैशाखमा खाने गर्छौँ। त्यो बेला एकदम मिठो गुलियो हुन्छ है, मुस्ताङको स्याउ जस्तै हुन्छ।
होइन होला, के हो?
हल्का हल्का पानी परेको अवस्था छ अहिले चाहिँ। यहाँ चाहिँ चिप्लो भेन्टी है थोरै छ। सानो किसान संस्थाबाट चाहिँ दिएको रहेछ, बिरुवाहरू बाँडेको रहेछ, अनि त्यही रोपेको हो। पानी पनि पऱ्यो। यो फुल यो पनि गर्मीमा खानालाई हो। यो चाहिँ उगो जस्तै हो। यसको चाहिँ यो भाग चाहिँ गर्मीमा काटेर खायो भने शीतल हुन्छ भनिन्छ। भन्न चाहिँ खाने गर्छु, मिठो त खासै हुँदैन, पानी जस्तै हो खासमा। इस्कुसको बोट। त्यसपछि अर्को स्पेसल कुरा चाहिँ केरा ल, लोकल केरा एकदमै मिठो हुन्छ, एकदमै पोसिलो है, एकदम हेल्थी हो नि यो केरा चाहिँ। खाने भए सम्पर्क गर्नुहोला हामीसँग। ल गाइस, आजको लागि चाहिँ यति नै। पानी पनि पऱ्यो, घर पनि आइपुग्यो। भएको जति सबै कुरा त देखाउन पाएन, अलिअलि जति भ्यायो त्यति चाहिँ देखायो। अहिलेको लागि चाहिँ बाई बाई।